म आज मात्रै हो र तपाईँहरूको अगाडि आएको, चिन्नुहुन्छ नि त मलाई। म विगतमा के भन्थेँ, अनुशासनको बारेमा म के भन्थेँ, आचरणको बारेमा के भन्थेँ, म आफू के गर्थेँ। यहाँ त कतिपय कमरेडहरूमा त मैले भात खाएर हिँडेको छु नि त, सबैलाई थाहा छ। अनि आज चाहिँ एउटा कुनै कुराहरू राष्ट्रको कुराहरू उठायो भनेर त्यो राष्ट्रको आवाजलाई बन्द गर्नुको लागि कसैले कुप्रचार गर्छ भने म तपाईँलाई भन्छु, मलाई कुनै यो कहाँ पुगिन्छ भन्ने हिसाब हुँदैन। मेरो देशप्रति प्रतिबद्ध भावनाले कसैले त्यो भन्दैमा मेरो यो देश, जनता, पार्टीको विधान, पार्टीको पद्धति, विधि, प्रक्रिया, नेपालको संविधानप्रतिको मेरो प्रतिबद्धताको आवाज यो बन्द हुँदैन। यसमा राम्ररी बुझे हुन्छ, एकदम राम्ररी बुझे हुन्छ। म यो कुरा यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। यो आजको भेटघाट कार्यक्रममा उपस्थित केन्द्रीय कमिटी र प्रदेश कमिटीका सदस्य कमरेडहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख र विभिन्न अन्य स्थानमा निर्वाचित जनप्रतिनिधि कमरेडहरू, जिल्ला कमिटीको पूर्ण स्वरूप नआइसकेको भए तापनि र हामीले शपथ गर्न बाँकी रहे तापनि विगतमा प्रदेशका विभिन्न विभागहरू, जिल्ला कमिटी र मातहतका अन्य विभिन्न निकायहरू र हाम्रो नगर र यस क्षेत्रका विभिन्न पार्टी कमिटीमा सङ्गठित हुँदै नेतृत्व गर्दै आउनुभएका कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालगञ्ज जाने क्रममा मैले यहाँ आउँदा तपाईँहरू एकदमै छोटो सूचना र जानकारीको आधारमा जसरी यहाँ उपस्थित हुनुभयो त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब अहिले तपाईँहरू यो साँझ पख रात परिसकेको छ। अब विभिन्न आफ्ना कामहरू, आफ्ना पूर्व योजनाहरू पनि होलान् तपाईँहरूका। अब मैले धेरै लामो गरेँ भने, मन्तव्य दिएँ भने त्यसमा तपाईँहरूलाई काममा अप्ठ्यारो पनि पर्न सक्छ। म त्यो कुरालाई समेत ध्यानमा राखेर संक्षेपमा, तर अहिले हाम्रो राष्ट्रले, हाम्रो पार्टीले, हामीहरू सबै यो पार्टीका नेता र कार्यकर्ताहरूले सोच्नुपर्ने, गर्नुपर्ने र स्थिति के छ भन्ने सम्बन्धमा म एकदमै संक्षेपमा कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त म पार्टीकै कुरा गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले नेपालका ठुला दुई कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई एकीकरण गरेर यो राष्ट्रलाई एउटा नयाँ गन्तव्यमा पुर्याउने, परिवर्तनको एउटा नयाँ चरणमा हाँक्ने र त्यसपछि हाम्रो देशको स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमानलाई सुदृढ तुल्याउँदै राष्ट्रलाई आर्थिक समृद्धिको दिशातर्फ अग्रसर गराउने हाम्रो लक्ष्य र उद्देश्य हो। हामी यही उद्देश्यका साथ 2075 साल जेठ 3 गते एकताको लागि अग्रसर भएका हौँ। हामीले त्यो बेला 3 महिनाभित्रमा पार्टी एकताका सम्पूर्ण कामहरू सम्पन्न गर्ने उद्घोष गरेका थियौँ, तर विभिन्न कारणले त्यो भएन। त्यसपछि पनि गत पुस महिनामा पार्टी स्थायी कमिटीको बैठक बस्यो। त्यो स्थायी कमिटीको बैठकबाट पुस मसान्तभित्र पार्टी एकीकरणका सम्पूर्ण कामहरू सम्पन्न गर्ने र फागुन महिनादेखि देशव्यापी रूपमा अभियान चलाएर पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने पार्टीले निर्णय गरेको थियो। तर विभिन्न कारणवश त्यो काम पनि हामीले गर्न सकेनौँ, त्यो काम हुन सकेन। तर जे भए तापनि केही समय अगाडि मात्रै हामीले 9 जिल्लाका जिल्ला पार्टी अध्यक्ष र सचिवहरूको शपथको कार्यक्रम राख्यौँ। त्यसमा केही जिल्लाका हाम्रा साथीहरू बाहेक सबैले शपथ ग्रहण गरिसक्नु भएको छ र मैले व्यक्तिगत रूपमा पनि त्यो बेला नै केन्द्रमा पनि यहाँ प्रदेशमा पनि मैले भनेको थिएँ, हामी यो शपथको कामलाई जति सक्यो छिटो हामी सम्पन्न गरौँ। हामीले जुन अवधि बिताएका छौँ, झन्डै एक वर्षको अवधि, त्यो एक वर्षको अवधिमा पार्टी नवीकरण छैन, सदस्यता दिने कुरा छैन, लेबीको कुरा छैन, प्रशिक्षणको कुरा छैन। यस्तो कुराले हामीलाई धेरै ठुलो क्षति पुर्याउँछ। यसका परिणामहरू अहिले झट्ट हेर्दा हामी तत्काल नदेख्न सक्छौँ, आनन्द जस्तो लाग्न सक्छ, तर जति बेला विपक्षसँग हामी राजनीतिक सङ्घर्षको मोर्चामा जानुपर्ने अवस्था आउँछ त्यति बेला यसका परिणामहरू देखिन सक्छन्। त्यसकारण हामीले छिटोभन्दा छिटो हाम्रो एकीकरणको कामलाई सम्पन्न गर्नुपर्छ र देशव्यापी रूपमा रहेका हाम्रा लाखौँ कार्यकर्ताहरूले आफ्नो तहमा, आफ्नो ठाउँमा जनतालाई नेतृत्व गर्ने अवसर पाउनुपर्छ भन्ने मेरो धारणा रहँदै आएको छ। यसको लागि मैले केन्द्रमा, प्रदेशमा र जहीँ पनि मैले यो कुरा राखेको छु। र अहिले केही समय अगाडि मात्रै सचिवालयले पोलिट ब्युरोका सदस्यहरूको सन्दर्भमा केही समझदारी बनाएको भन्ने मैले सुन्दा मलाई खुसी नै लागेको छ। र त्यसै गरी केन्द्रीय कमिटीका सदस्यहरूलाई छिटोभन्दा छिटो कार्य विभाजन गरेर जिम्मेवारी दिनुपर्छ भन्ने मेरो धारणा छ। किनभने हाम्रा झन्डै 450 भनौँ 445 केन्द्रीय कमिटीका सदस्यहरूलाई देशव्यापी रूपमा जिम्मेवारी दिएर सक्रियशील तुल्याउँदा मात्रै सम्बन्धित ठाउँमा नेतृत्व प्रभावकारी हुन्छ। त्यसको साथसाथै जिल्ला, क्षेत्र, नगर, गाउँ, वडा सबैतिर जसरी हामीले विगतमा पार्टी सञ्चालन गर्थ्यौँ त्यो प्रणालीबाट मात्रै पार्टी अगाडि जान सक्छ। त्यसको साथसाथै म तपाईँहरू सबै धेरै लामो समयदेखि पार्टीका अत्यन्त जिम्मेवारी पूर्ण कामहरू सम्पन्न गर्दै आउनुभएको कमरेडहरू यहाँ हुनुहुन्छ। हामीले यत्रो ठुलो पार्टी सिर्जना गरिसकेका छौँ। यो पार्टी विधि, प्रणाली, पद्धति, एउटा निश्चित लक्ष्य, उद्देश्य, आदर्शबाट मात्र यो अगाडि जान सक्छ। हामी कुनै पनि व्यक्तिको अनुहार हेरेर, कुनै पनि व्यक्तिलाई मन पराउने र नपराउने आधारमा यत्रो ठुलो पार्टीलाई हाँक्न सक्दैनौँ। हामीले चाहे कुनै कमिटीको जिम्मेवारी दिने कुरा होस्, चाहे हामीले राजनीतिक अवसर प्रदान गर्ने कुरा होस्, चाहे पार्टीका अरू कुराहरूमा व्यक्तिलाई परिचालन गर्ने कुरा होस्, त्यो हामी एउटा प्रणालीगत, विधिगत बाटोबाट मात्रै पार्टीलाई हाँक्न सक्छौँ। नभए यत्रो ठुलो पार्टी हामीले विगतमा कम्युनिस्ट आन्दोलनमा देखिसकेका छौँ। विधि र प्रणालीलाई हामीले यदि राम्ररी नसमात्ने हो भने कुनै पनि बेला हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यही भएर मैले बारम्बार पार्टी विधिबाट चल्नुपर्छ, प्रक्रियाबाट चल्नुपर्छ, विधानबाट चल्नुपर्छ र एउटा लक्ष्य, उद्देश्य र सिद्धान्तबाट चल्नुपर्छ भन्ने कुरामा आजदेखि होइन, जुन बेलादेखि म यो राजनीतिमा अलिकति बुझ्ने भएर विभिन्न जिम्मेवारी लिन थालेँ, आफ्नो त्यो भूमिकामा आफू भए पनि नभए पनि यो एउटा प्रक्रियाबाट भएको छ भनेर सबै कार्यकर्ता चित्त बुझाउँछ। तर त्यो कुरा अपनाइएन भने मानिसहरूलाई चित्त बुझाउन समेत गाह्रो हुन्छ। यो कुरा हामीले विगतमा कम्युनिस्ट आन्दोलनमा राम्ररी देखेका छौँ र अहिले त हामी यति ठुलो विशाल पार्टी भइसकेका छौँ र यो पार्टी पनि कस्तो अवस्थामा छ अहिले भने हामी सङ्गठनात्मक रूपमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र अझै हामी तलसम्म एक हुन बाँकी छ। हामीले गाउँमा, वडामा, नगरमा, अझ जिल्लामै पनि कमिटीगत रूपमा सङ्गठनात्मक दृष्टिकोणबाट एकै ठाउँमा आएर त्यसलाई परिचालित गर्ने प्रक्रिया अझै सुरु भएको छैन। जब सङ्गठनात्मक रूपमा त हामीले त्यो काम सुरु गरेका छैनौँ भने भावनात्मक रूपमा एक हुनु त अझ हामीले एउटा यात्रा तय गर्नुपर्नेछ। भावनात्मक रूपमा एक त्यति बेला मान्छे हुन्छन् जब कामको सिलसिलामा उनीहरू एक आपसमा घुलमिल हुन्छन्, तब मात्र त्यो काम सम्पन्न हुन्छ। यस्तो परिस्थितिमा हामीले पार्टीको सङ्गठनात्मक जीवनलाई एउटा निश्चित सिद्धान्त, आदर्शबाट डोर्याउने र सङ्गठनात्मक प्रणाली र विधिबाट बाँध्ने काम हामीले गर्न सकेनौँ भने हामी वाञ्छित परिणाम निकाल्न सक्दैनौँ, धेरै अप्ठ्यारो हुन्छ। त्यसैले त्यतातर्फ ध्यान दिनुपर्छ र हामी अब छिटै नै जिल्ला कमिटीका सदस्यहरूलाई शपथ गराउने, मैले त त्यति बेला नै गरौँ भन्ने मेरो धारणा थियो, केही कुरा नमिलेको भन्ने भएपछि मैले पनि त्यसमा धेरै जोड गरिनँ। अब हामी यो जेठको दोस्रो हप्ताभित्र सम्भवतः हामी छलफल गरेर जिल्ला कमिटीका सबै सदस्यहरूलाई शपथ गराउने। तपाईँहरू कमरेडहरूलाई थाहा छँदैछ, हामीले जिल्ला कमिटी त्यति बेला जुन सिफारिस गरेका थियौँ त्यति बेला हामीलाई लिखित रूपमा एउटा निर्देशन आएको थियो र त्यो लिखित निर्देशनमा के थियो भने एक व्यक्ति एक पद हुने भन्ने कुरा थियो। हामीले यस सम्बन्धमा थायी कमिटीमा कुरा पनि उठाएका थियौँ, कसलाई एक व्यक्ति एक पद लागू हुन्छ, कसलाई लागू हुँदैन भन्ने सैद्धान्तिक बहस पनि भएको थियो। म त्यता अहिले धेरै जान चाहन्न। जे होस्, हामीले त्यसलाई इमान्दारीपूर्वक एक व्यक्ति एक पदको धारणा अनुरूप हामीले कार्यदलको तर्फबाट सम्पूर्ण काम गऱ्यौँ। तर अहिले सचिवालयले त्योभन्दा भिन्न निर्णय गरेको छ र अहिलेको निर्णयले के भयो त, जिल्ला कमिटीको सदस्य प्रदेशमा पनि बसिरहने भयो, केन्द्रीय कमिटीको सदस्य झुक्किएर वडा कमिटीमा परेछ भने त्यहाँ पनि बसिरहने भयो। यस्तो निर्णय गरेको छ। अब मैले यो भन्दाखेरि आलोचना गर्यो भन्लान् कसैले, अब गरेको निर्णय यही हो, मैले कार्यकर्तालाई जानकारी त गराउनु पर्यो। अब कोही व्यक्तिहरू अहिले प्रदेश कमिटीमा हुनुहुन्छ, उहाँ हिजो जिल्ला कमिटीमा हुनुहुन्थ्यो भने आनन्द बसिरहनुहुन्छ उहाँहरू दुवैतिर।
जिल्ला कमिटीमा पनि मन लागे भोट हाल्नुहुन्छ, प्रदेशमा पनि मन लाग्यो भने भोट हाल्नुहुन्छ। अझ कतिपय हाम्रो यहाँ सुदूरपश्चिममा त त्यो स्थिति छैन, पूर्वतिरका कतिपय ठाउँमा त केन्द्रीय कमिटीमा पनि निज रहेको, प्रदेशमा पनि रहेको अवस्था, जिल्ला कमिटीमा रहेको अवस्था यस्तो छ। अब यो यसलाई मैले कसरी चित्त बुझाएको छु भने अब यो सङ्क्रमण काल हो, त्यसैले यस्तो हुन्छ। अब भोलि अधिवेशनबाट जब हामी नेतृत्वको छनौट गर्नेछौँ, त्यसपछि यो स्थिति समाप्त भएर अलि यसले सम्यक रूपमा आफ्नो स्वाभाविक स्वरूप लिनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा अब कमरेडहरूको जो जिल्ला कमिटीमा हिजो हुनुहुन्थ्यो कसैलाई नहटाउने भन्ने कुरा केन्द्रले निर्देशन दिइसकेको छ, कोही पनि हट्नुहुन्न कारबाहीमा परेका बाहेक। र त्यसपछि हामीले जुन कुरा थपेका छौँ, अब मृत्यु हुनेको त कुरै भएन, यो दुनियाँमै नरहेपछि। अब त्यसपछि गएर जो हामीले थपेका छौँ, थपेकाहरूमध्ये अब हामीले के गरी भन्नुहोस्, पूर्व जिल्ला कमिटीका सदस्यलाई सबैलाई जस्ता तस्तै राख्दाखेरि थपेकाहरूमध्ये कसैलाई झिक्नु पर्यो भने उहाँहरूको वरीयताको आधारमा निर्णय गर्ने कुरा पनि सचिवालयले निर्देशन जारी गरेको छ। अर्थात् विभिन्न विगतमा अलि ठुला जिम्मेवारी, माथिल्लो कमिटीका जिम्मेवारी लिएका व्यक्तिहरूले प्राथमिकता पाउनुहुन्छ र अरूले अहिलेको लागि हट्नुपर्ने अवस्था आउँछ। र जो हाम्रा अरू तलका कमिटीहरू छन्, तलका कमिटीहरू पनि यही मापदण्डको आधारमा जान्छन्। जस्तो मान्नुहोस् हाम्रो लम्कीचुवा नगरपालिका भनौँ, लम्कीचुवा नगरपालिकामा हामीले पूर्व चाहे एमाले होस्, नेकपा एमाले होस् वा नेकपा माओवादी केन्द्र होस्, अब यदि भनौँ हाम्रो खास गरी त्यति बेला पूर्व नेकपा एमालेका कमिटी साना भए हुनाले अब भोलि हामीले कुन ठाउँको कमिटी कुन पार्टीले नेतृत्व गर्ने भन्ने सैद्धान्तिक तय त हामीले गरिसकेका छौँ कैलाली जिल्लामा। अब त्यो आधारमा त्यहाँ कमिटी बनाउँदा, त्यहाँ पनि अहिले जिल्ला कमिटी बनाउँदा जुन मापदण्ड भयो त्यही मापदण्ड लागू हुन्छ। यसमा प्रश्न भइराख्नु होला, यही मापदण्डबाट ती कमिटीहरू बन्छन्। तपाईँहरूले त्यो कमिटी निर्माण गर्दाखेरि त्यही रूपमा आफ्नो दृष्टिकोणहरू बनाउनु भयो भने सजिलो हुन्छ। जनसङ्गठनको हकमा भने केन्द्रमा एकीकरण हुन बाँकी छ, त्यहाँ एकीकरण भइसकेपछि अनि विभिन्न जिल्लामा कसले जिल्लाको नेतृत्व कसले गर्ने त्यसको तय भएर अनि तलका मातहतका कमिटीहरूको नेतृत्व कसले गर्ने भन्ने कुरा पनि तय हुनेछ। त्यसपछि हामी पूर्णता पाउने प्राप्त गर्नेछौँ र अनि पार्टीका अरू नियमित कामहरू अगाडि त्यसपछि बढ्न सजिलो हुनेछ भन्ने मलाई लाग्छ। पार्टीको सम्बन्धमा मैले संक्षेपमा यति नै भने। सरकार सञ्चालनको सम्बन्धमा हामीले नेपालको इतिहासमा पहिलोपटक 70 वर्षको आन्दोलनपछि हामीले केन्द्रमा पनि बहुमत प्राप्त गऱ्यौँ। पहिले त अब संहिता थिएन, हामी सबैलाई थाहा छ। हामीले 7 प्रदेशमध्ये 6 प्रदेशमा त स्पष्ट बहुमतका सरकार बनाएका छौँ र 2 नम्बर प्रदेशमा पनि हामी सबभन्दा ठुलो पार्टीको रूपमा अहिले रहेका छौँ। यति ठुलो सफलता भनेको यो धेरै ठुलो सफलता हो, अभूतपूर्व सफलता हो। र अझ एउटा हामी सबैले सुखद रूपमा सोच्नुपर्ने कुरा के छ भने जुन बेला भारतीय नाकाबन्दी नेपालमाथि थोपरिएको थियो, भूकम्पले छत बेछित भएका हाम्रा रोइरहेका आमाहरू, कराइरहेका बच्चाहरू गाउँ बस्तीहरूमा भूकम्पको पीडाबाट चित्कार गरिरहेका थिए, त्यो बेलामा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो र हामीले त्यो नाकाबन्दीलाई दृढतापूर्वक अस्वीकार गर्यौँ र नेपाली जनतामा देशभक्तिपूर्ण आफ्नो राष्ट्रप्रतिको भावना अत्यन्त प्रबल भएर आयो। कम्युनिस्ट पार्टीको तर्फबाट राष्ट्रको त्यो झन्डालाई माथि उठाएको हुनाले मलाई लाग्छ नेपाली जनताले हामीलाई यत्रो ठुलो बहुमत दिए। अब यो ठुलो बहुमतलाई हामीले राम्रो सदुपयोग गर्नुपर्छ, चाहे स्थानीय तह जस्तो हाम्रो यहाँ नगरपालिकाका प्रमुख कामरेडहरू हुनुहोला, उपप्रमुख हुनुहोला, अरू हाम्रा निर्वाचित जनप्रतिनिधि होलान्, प्रदेशमा प्रदेश सरकार छ हाम्रो। हामीले यो बहुमतलाई आज धेरै लामो समयदेखि जुन नेपालले भोग्नु परेका हाम्रो राष्ट्रहित विरोधी कुराहरू छन्, जनताका अधिकार, जनताको स्वाभिमानलाई कुण्ठित गराउने कुरा छन्, त्यसलाई बदल्ने अवसर होइन र यो। कम्युनिस्ट पार्टीले 6 सालदेखि जे जे भन्दै आयो, हामी असमान सन्धि सम्झौता मान्दैनौँ, हामी असमानता र अन्यायका सम्पूर्ण साङ्लाहरू चुडाउँछौँ, हामी श्रमजीवी जनताको हक अधिकारको लागि काम गर्छौँ, हामी दलाल पुँजीपतिहरूले हाम्रो देशलाई चुस्ने प्रणालीबाट राष्ट्रलाई मुक्त गर्छौँ। कम्युनिस्ट पार्टीले भनेको यही होइन। मैले मूलभूत रूपमा भनेको देशमा युवाहरूलाई हामी रोजगारी दिन्छौँ, हाम्रा साधन स्रोतहरू कुनै एउटा विदेशी दलालको स्वार्थमा होइन, नेपाली जनताको बृहत स्वार्थमा हाम्रो जलस्रोत, वनस्रोत, जडीबुटी, खानी, खनिज, पर्यटन यो देशको हितमा लगाउँछौँ। कम्युनिस्ट पार्टीका बाचा र प्रतिज्ञाहरू यिनी होइनन्। आज यी बाचा प्रतिज्ञाहरू अब हामीले पुरा गर्ने बेला यही नै हो। यदि हामीले ती बाचा प्रतिज्ञाहरू पुरा गर्न सकेनौँ या पुरा गर्नेतर्फ हामीले पाइला चालेनौँ या हामी लकपकियौँ भने जनताले गर्ने निर्णय एकदमै अप्रिय पनि हुनसक्छ हाम्रो लागि।
त्यस्तो अप्रिय निर्णय नहोस्, नआओस् जनताबाट भन्नुको लागि 6 सालदेखि हामीले गत निर्वाचनमा चाहे प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस् वा केन्द्रीय रूपमा होस्, निर्वाचनमा हामीले जे प्रतिज्ञा गरेका थियौँ, हाम्रा घोषणापत्र छन्, हाम्रा पार्टीका निर्णयहरू छन्, ती बमोजिम हामीले अगाडि बढ्ने कुरामा अत्यन्त सचेत भयौँ भने हामी यो पार्टीलाई आजको भन्दा पनि सशक्त रूपमा अगाडि बढाउन सक्छौँ। आजको पुस्ता कोही प्रधानमन्त्री हुनुहोला, कोही मन्त्री हुनुहोला, कोही विभिन्न पदमा हुनुहोला, कोही संसदमा हुनुहोला। मलाई के लाग्छ भन्नुहुन्छ भने हामीहरू आज जुन पुस्ता जे जे जिम्मेवारीमा छौँ, भोलि जिम्मेवारी लिनेहरूको हातमा यो पार्टीलाई आजको भन्दा पनि सशक्त रूपमा हामीले हस्तान्तरण गर्नुपर्छ। तब मात्र हामी जिम्मेवार नेताको रूपमा हामी चिनिन्छौँ। अब आफू भइहाले, अब भइहालेपछि जे गरे पनि हुन्छ, गाउँ गाउँमा गुट खडा गरेर एकले अर्काको विरुद्ध लडाइदिए पनि हुन्छ, नचाहिने कुराहरू प्रचार गरेर राष्ट्रको स्वतन्त्रता जहाँसुकै जाओस् भन्ने पनि हुन्छ। यदि यस्तो चिन्तनबाट ग्रसित भइयो भने हामी पार्टीलाई आजको भन्दा सशक्त रूपमा भोलिको पुस्ताको हातमा हस्तान्तरण गर्ने भन्दा पनि हामी भोलि यो पार्टीको आजको शक्तिलाई पनि बचाउन नसक्ने अवस्थामा पुग्छौँ। यस्तो कुराहरूप्रति हामीले सजग हुनुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले विभिन्न प्रकारका आरोह अवरोह र अत्यन्त अप्रिय घटनाहरू पनि हामीले सामना गरिसकेका छौँ, हामीले बिहोरिसकेका छौँ। हामीले इतिहासका ती घटनाक्रमबाट शिक्षा लिनुपर्छ, पाठ सिक्नुपर्छ। त्यसबाट पाठ सिकेर मात्रै हामी अगाडि जान सक्दछौँ। मैले सेती अञ्चलकै इन्चार्जको कुरा गर्ने हो भने 10 वर्ष काम गर्दाको अनुभव, त्यसपछि म यहाँ संयोजक भएर आएको थिएँ। निर्वाचनको बेला तपाईँहरूलाई थाहा छँदैछ, हामीले एक ढिक्का भएर हामीले सानातिना समस्याहरू त अवश्य आए, नआउने कुरा भएन, तर तपाईँ हामीले एक ढिक्का भएर यत्रो ठुलो सफलता हामीले प्राप्त गरेका हौँ। अब यसमा यो वा त्यो न्युबाट, यो वा त्यो बाहनाबाट यसलाई कुनै न कुनै किसिमले कमजोर गरायो भने यसबाट फाइदा लिने हाम्रो असफलता कुन बेला होला अनि चाहिँ विगतको जस्तै फेरि दाउ गर्न सकुला भनेर राखेका बसेका विपक्षी पार्टीका मानिसहरूले त्यसबाट अवसर प्राप्त गर्न सक्छन् र त्यो स्थिति आयो भने हाम्रो लागि सबैभन्दा त्यो कठिन दिन हुन सक्दछ। त्यसकारण त्यस्तो नहोस् भन्नको लागि हामी सबैजनाले सजग हुनुपर्छ। र अब कहिलेकाहीँ तपाईँहरूले अलिकति विवादका कुराहरू पनि अलिअलि सुन्नुभयो होला। मैले आरम्भदेखि नै भनेको छु, कुनै ठाउँमा कुनै व्यक्तिले विधि मिच्यो, कुनै प्रणाली मिच्यो, राष्ट्रको बेहितमा कसैले काम गर्यो, पार्टीको बेहितमा काम गर्यो, जनताको इच्छा विपरीत काम गर्यो, पार्टीको विधान पार्टीका पद्धति विपरीत काम गर्यो भने त्यस्तो बेला टिप्पणी अवश्य गर्नुपर्छ। तर पार्टी भनेको सामूहिक निर्णयबाट चल्छ, नत्र कमिटी किन चाहियो पार्टीको? जस्तो भनौँ म इन्चार्ज छु, यदि मलाई जे मन लाग्यो त्यो निर्णय गर्ने हो भने प्रदेश कमिटी किन चाहियो? त्यसो भए मलाई जे मन लाग्छ मैले आदेश फर्माउने, सबैले हुन्छ हुन्छ भन्ने। पार्टी प्रणाली त्यसरी जाँदैन। पार्टी भनेको एउटा सामूहिक प्रणालीबाट जाने भएको हुनाले नि यो पार्टी भएको, त्यसैले त्यहाँ कमिटी चाहिएको हो, त्यसका सचिवालय चाहिएका हुन्, अनि हामी यत्तिका धेरै कार्यकर्ताको आवश्यकता भएको हो। त्यसकारण पार्टी भनेको सामूहिक बलबाट शक्तिशाली हुन्छ, सामूहिक विवेकबाट सशक्त हुन्छ, सामूहिक पाइलाबाट गतिशील हुन्छ। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। जब त्यो कुरा बिर्सिएर अनि दुईटा पार्टी एक भएका ठुल्ठुला पार्टी सङ्गठनात्मक रूपमा एकीकरण हुनै बाँकी छ, अझ भावनात्मक रूपमा एक ठाउँमा आउनै बाँकी छ, त्योभन्दा अगाडि नै बढेर अनेक प्रकारका सङ्कीर्ण स्वार्थहरू त्यहाँभित्र घुसाइयो, सङ्कीर्ण गुटहरूका कुरा त्यहाँभित्र घुसाइयो भने एकछिन त आनन्द आउला, तर त्यसका दीर्घकालीन परिणामहरू अत्यन्त नकारात्मक हुन्छ। यसतर्फ सबैले ध्यान दिनुपर्छ। हामीले यो एउटा कहिलेकाहीँ मान्छेहरू भन्छन् नेपालमा चाहे राजनीतिक क्षेत्रमा होस् चाहे सामाजिक क्षेत्रमा होस् मानिसहरू एक वर्षभन्दा अगाडिका कुरा बिर्सिहाल्छन् भन्ने एउटा आम त्यस्तो भनाइ छ। अब सबैले त किन बिर्सिन्थे मान्छे, त्यस्तो आम भनाइ छ। हामीले विगतमा के भयो भन्ने कुरालाई बिर्सेर त्यसरी अगाडि जान खोज्यौँ भने त्यसका परिणामहरू राम्रा हुँदैनन्, सुखद हुँदैनन्। हामीले त्यो कुरा ध्यान दिनुपर्छ। र अब हामी आउने दिनमा जब यो पार्टीको एकीकरणको प्रक्रिया सम्पन्न हुनेछ, यो सम्पन्न भइसकेपछि हामी गाउँ बस्तीहरूमा र जिल्लामा सबै ठाउँमा हामी सशक्त रूपमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नेछौँ। हाम्रा पार्टीका दृष्टिकोण के हुन्, हामी कस्तो सङ्गठनात्मक प्रणालीबाट आयौँ, आजको अन्तर्राष्ट्रिय परिस्थिति के हो, हाम्रा छरछिमेकमा के हुँदैछ, हाम्रो देशभित्र के हुँदैछ र हामीले नेपालको संविधानमा समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेका छौँ। समाजवाद उन्मुख व्यवस्था भनेको के हो भन्ने कुरा हामी सबैलाई थाहा छ नि।
समाजवाद उन्मुख व्यवस्थाले सबैको राष्ट्रको समग्र सम्पत्ति, राष्ट्रका समग्र अवसरहरूमा सबैको हक अधिकार हुन्छ। अझ विशेष गरी समाजवादको लक्ष्य उद्देश्य के हो भने कमजोर वर्ग, कमजोर समुदाय, कमजोर क्षेत्र, कमजोर लिङ्गलाई विशेष प्राथमिकता दिएर उनीहरूलाई अगाडि बढाउने समाजवादको त सिद्धान्तै हो। श्रमजीवी जनतालाई प्राथमिकता दिने सिद्धान्तै हो। यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर हामीले पार्टीका सबै गतिविधिलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने हामी नेपालको संविधानले परिकल्पना गरेको समाज निर्माण गर्न पनि सक्छौँ। हामी आज जुन प्रकारका अप्ठ्याराहरू, गरिबी, अभाव, बेरोजगारीको सामना गरिरहेका छौँ, क्रमशः त्यसलाई परिवर्तन गर्न सकिन्छ। आज झन्डै 50 लाख नेपालीहरू विदेशमा छन्। ल तपाईँ हामी कल्पना गरौँ, देशभित्र पढे लेखेका व्यक्ति, विभिन्न प्राविधिक ज्ञान हासिल गरेका व्यक्ति, सक्षम पाखुरा भएका युवा शक्तिलाई विदेशमा पठाएर त्यो राष्ट्र अगाडि जान्छ भन्ने कल्पना कसैले गर्छ भने त्यो झुटो कल्पना हो। मैले धेरै वर्ष अगाडि 1982 देखि फिलिपिन्स भन्ने एउटा देश छ, म त्यहाँ गएको थिएँ। त्यो फिलिपिन्स भन्ने देश वैदेशिक रोजगारीमा मान्छेहरू पठाउने, सबभन्दा बढी पठाउने देश हो त्यो। आज दक्षिण पूर्व एसियामा तपाईँहरूले हेर्नुभयो भने थाइल्यान्ड, मलेसिया, ए आइपुग्नुभयो, ल स्वागत छ तपाईँलाई पनि है। अब यो जुन छ नि, यो त्यहाँ अरू देशहरू हेर्नुहोस् आर्थिक दृष्टिकोणले अगाडि छन्। आज फिलिपिन्स हेर्नुहोस्, सबैभन्दा विकृति त्यहाँ बढी छ। र हामी जुन रेमिटेन्स भन्छौँ, बाहिरबाट आएको जुन पैसा छ, त्यो बाहिरबाट आएको पैसाले यहाँ घरमा बसेर विदेशमा भएको उत्पादनलाई किनेर खाएर कुनै पनि देश अगाडि जान सक्दैन। त्यो देशको दक्ष जनशक्ति, त्यो देशमा पसिना बगाउन सक्ने पाखुरी त्यो देशको माटोमा क्रियाशील हुनुपर्छ, तब मात्र त्यो देश अगाडि जान सक्दछ। हामीले कम्युनिस्ट पार्टी भएर त्यसरी सोच्नुपर्ने हो। आजका सम्पन्न देशहरू कसैले वैदेशिक रोजगारीमा मान्छेलाई ओहिरो लगाउँछ, देख्नु भएको छ? तर आज कस्तो स्थिति बन्यो भने विडम्बनापूर्ण, अब कुनै एउटा देशमा श्रम शक्ति खोल्यो, नेपाली जाने भयो भने हामी दङ्ग यति लामो नाक गर्छौँ।
हामी हिँडिसक्यौँ, हामी हिँडी श्यामलीबाट हिँड्यौँ।
आज हाम्रो सामाजिक परिवेश पनि भत्कन लागिसकेको छ, हेर्नुहोस्, परिवार टुट्न थालिसकेको छ। यी कुराहरू पनि हामी कम्युनिस्ट पार्टीले यत्रो सरकार बनाएको बेला चिन्तन गर्नुपर्ने कुराहरू, असमान सन्धि सम्झौताहरूका कुरा छन्। म तपाईँलाई स्मरण गराउँछु, 2051-52 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यो अल्पमतको सरकारलाई गिरिजाप्रसाद कोइरालाले त्यति बेला फू गरेर ढालिदिन्छु भने तपाईँलाई सम्झना होला नि, त्यस्तो भनेको थियो। त्यस्तो बेलामा मनमोहन अधिकारी भारतको भ्रमणमा जानुभयो। उहाँको प्रतिनिधिमण्डलमा म पनि सदस्य थिएँ। म त्यति बेला राज्य मन्त्री थिएँ, वाणिज्य र पर्यटन मन्त्रालय मैले हेर्थेँ। उहाँले त्यति बेला भारतका प्रधानमन्त्री नरसिंह राव हुनुहुन्थ्यो। उहाँले त्यहाँ गएर भन्नुभयो हाम्रो पार्टीको निर्णय बमोजिम यो 1950 को सन्धि असमान छ, विगतको राणा शासनले थोपरेको हो, यो सन्धि सम्झौताले आजको सम्बन्ध अगाडि बढ्न सक्दैन भनेर उहाँले राष्ट्रपति भवनमा भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्दाखेरि भन्नुभयो। अल्पमतको सरकारको बेला कतिपय मान्छेले त्यति बेला हामीलाई भनेका थिए भारत भ्रमण जानुभन्दा अगाडि, तपाईँहरू यो कुरा नउठाउनु होला है, भारतले नाकाबन्दी गर्छ, तपाईँहरू सरकारबाट हट्ने स्थिति आउँछ, हामीलाई भनेका थिए। तर हामीले भन्यौँ, हामीले राष्ट्रियताको विषयमा जनताका अगाडि निर्वाचनमा गरेको बाचा हो, हामी सरकारबाट हट्छौँ कि रहन्छौँ कि कसले नाकाबन्दी लगाउँछ हामीलाई पिर छैन, हामी राख्छौँ भनेर उहाँले कुरा स्पष्ट शब्दमा राख्नुभयो। भारतीय प्रधानमन्त्रीले त्यसपछि भन्नुभयो, यदि तपाईँहरूको त्यो इच्छा छ भने कूटनीतिक माध्यमबाट यो प्रक्रिया अगाडि बढाउँ। त्यो बेलादेखि बढेको प्रक्रिया हो। अल्पमतको सरकारले त त्यो काम गर्न सक्छ भने आज हामी यत्रो शक्तिशाली बहुमतको सरकारले त्यो गर्न नसक्ने कुरा हुन्छ? हामीले गर्नुपर्छ त्यो काम। अब आज पनि हामी राष्ट्रियता, हाम्रो राणा शासनदेखि सामन्ती प्रणालीले हामीमाथि थोपरेका असमान सन्धि सम्झौताहरूको बारेमा हामी सोच्न सक्दैनौँ भने अनि कहिले यो देश त्यस्ता खालका सामन्तकालीन हाम्रो देशमाथि थोपरिएका हाम्रो स्वाभिमानमा आँच पुर्याउने कुराबाट मुक्ति हामी कहिले पाउँछौँ त? अनि भोलि काङ्ग्रेस आयो भने हामीलाई मुक्ति दिन्छ? कदापि दिँदैन। अब यस्तो कुरा गर्दाखेरि किन गरिस् भन्यो भने अब कुरा गर्ने कस्ता कुरा त अनि त्यसो भए कस्ता कुरा गर्ने? अनि पार्टीको विधान, पार्टीका घोषणापत्र, पार्टीले राखेको लक्ष्य उद्देश्यमा बोल्नु भनेको पार्टीलाई बलियो बनाउनु, पार्टीलाई सशक्त बनाउनु हो। अब पार्टीका लक्ष्य उद्देश्य जस्तो समाजवादको कुरा गर्यो, समाजवादको कुरा गर्ने दलाल पुँजीपतिहरूलाई संरक्षण गर्यो भने के हुन्छ? आज एक दुईजना, म नाम लिन चाहन्न अहिले, एक दुईजना यस्ता दलाल पुँजीपतिहरू छन् जसले नेपालको पुँजी श्रीलङ्का, अमेरिकादेखि लिएर अरबमा ओसारिसके। अब तिनी व्यक्तिहरूलाई सर्वे सर्वा बनाएर राख्यो भने समाजवाद त आइहाल्यो, कहाँबाट आउँछ समाजवाद? आउँदैन। त्यसकारण आज नेकपाका प्रत्येक कार्यकर्ताले सोच्नुपर्छ, हामीले जुन सङ्कल्पका साथ यहाँ आएका छौँ त्यसलाई पुरा गर्ने यो महत्त्वपूर्ण घडी हो। अझ तत्कालीन नेकपा एमाले भन्दा नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने मैले त बन्दुक छोएको मात्रै छु, चलाएको छैन। छोएको पनि 1982मा म फिलिपिन्सको गुरिल्ला क्षेत्रमा गएको थिएँ। त्यो बेला हाम्रो तत्कालीन माले पार्टीले सशस्त्र सङ्घर्षको बाटो लिने भने हुनाले म त्यहाँ गएको थिएँ। त्यो बेला मैले बन्दुक छोएको हो, त्यति बेला कम्युनिस्ट पार्टीका गुरिल्लाहरूको बन्दुक चलाएको छैन। तर अब यहाँ चरा मार्ने बेला चलाइयो होला, त्यो बेग्लै कुरा हो उहिले। अब नेकपा, तत्कालीन नेकपा माओवादी पछि माओवादी केन्द्रका जो अहिले हाम्रा कमरेडहरू हुनुहुन्छ तीमध्ये कतिले त बन्दुक चलाएर सङ्घर्षको मैदानमा लड्नु भएको छ, बन्दुक चलाएर बन्दुक सङ्घर्ष गर्नु भएको छ। अनि हिजो त्यो सङ्घर्ष गर्ने बेलाका कुरा आज बिर्सिन मिल्छ? सरकारमा गयौँ, अब हामी सरकारमा पुगिसकेपछि सबै कुरा बिर्सिन मिल्छ? कसैले पनि बिर्सिन मिल्दैन। त्यसै कारणले मैले हाम्रो राष्ट्रियता, हाम्रो नेपालको संविधानको घोषणा, हाम्रा पार्टीका घोषणाहरूमा जोड दिएको कारण त्यो हो। म यस प्रसङ्गमा एउटा कुरा त भन्छु आज, त्यो हो नागरिकता। जो सर मैले मात्रै भने होइन, फेरि यसलाई बङ्गाइ टिङ्गाइ गरेर कतिले यसो भन्यो रे भएर फेरि हल्ला मचाउलान्, त्यो हल्ला मचाए पनि फिर्छ छैन मलाई। यो नेपालको सर्वोच्च अदालतले गरेको निर्णय हो। नेपालको सर्वोच्च अदालतले यहाँभन्दा अगाडि के निर्णय गर्यो त भन्दाखेरि जितेन्द्र देवको नेतृत्वमा भएको जुन आयोग थियो त्यो आयोगले 34,000 मानिसहरूलाई जन्मसिद्ध नागरिकता दिने भनेर निर्णय गर्यो। कति? त्यही त, एक हप्ताभित्र त्यो निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालतले के निर्णय गर्यो भने त्यति बेला बाँडेका जुन 34,000 छन् त्यो अवैध हुन्, खारिज गर्नु भनेर अदालतले निर्णय गर्यो। अब त्यसपछि राजनीतिक अस्थिरता भयो, कुन सरकारले खारिज गर्ने, यत्तिकै हुँदै गयो। सरकारले त्यसलाई खारिज गर्ने अवस्था बनेन, किनभने बन्ने अवस्था पनि थिएन। अब 9 महिने सरकार, 5 महिने सरकार, चुनावी सरकार, त्यतातिर ध्यान गएन, त्यसमा कुनै ठुलो कुरा भएन, द्वन्द्व भयो देशमा, त्यो भयो। अब के भयो त्यसपछि? अहिले हाम्रो यहाँ बस्नु भएको झपट रावल स्वयं राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा छ, उहाँ आफै त्यसमा बोल्नु पनि भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। नागरिकता सम्बन्धी ऐनको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। यो कुनै झुटा यहाँ मैले प्रचार गरेको होइन, तपाईँहरू सबैले रेडियोबाट सुन्नुभयो होला। राज्य व्यवस्था समितिमा छलफल भइरहेको बेलामा गृह मन्त्रालयबाट त्यो नागरिकता दिनु भनेर परिपत्र जारी गरे। अब भन्नुहोस्, सर्वोच्च अदालतले खारिज गर, त्यो के अरे त्यो खारिज गर भनेर निर्णय गरेको छ, त्यसमा कुनै प्रवेशै छैन। अनि अदालतको आदेशलाई समेत ओझेलमा पार्ने गरी ती सबैलाई नागरिकता दियो भनेर वितरण गरेपछि कुनै पनि देशभक्त नेपालीले किन यस्तो भयो भनेर आवाज उठाउनु पर्दैन नि? अनि त्यो आवाज उठाउँदा कुनै व्यक्तिको विरोध, कुनै सरकारको विरोध हुन्छ? यदि कसैले त्यस्तो ठान्छ भने यो हास्यास्पद कुरा हुन्छ। ल, मैले त त्यति बेला भन्दाखेरि यहाँ फलाना विरोध गरिस् भनेर, अनि अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीशले त्यो खारेज गरेको नागरिकताको छानबिन नगरी तिमी नागरिकता नदेऊ भनेर निर्णय गर्दा उसले कसको विरोध गरेर निर्णय गरेको? यो त कानुनी शासन हो नि, कानुनको मर्यादाको पालना गर्नुपर्छ नि जसले पनि। यो नागरिकताको त्यस्तो हो। हेर्नुहोस्, अब अर्को कुरा हेर्नुहोस्, अहिले भर्खर के भयो केही समय अगाडि झापा र मोरङ जस्ता जिल्लाहरूमा भारतीयहरूले नागरिकता लिन लागेको बेला त्यो लाइन बसेको ठाउँबाट गिरफ्तार गर्यो प्रहरीले त्यहाँ। अनि त्यो त्यहाँ भारतीयले नागरिकता लियो भन्दा पनि अनि सरकारको विरोध हुन्छ। त्यस्तो गर्यो भने देशको अस्तित्व बच्दैन कमरेडहरू, यो बुझौँ। कहिलेकाहीँ स्वार्थमा अन्धा भएर काम गर्यो भने राष्ट्र बच्दैन। मैले कैयौँ देशका नक्साहरू संसारको मानचित्रबाट हटेको देखेको छु। यो सरकारको पनि कर्तव्य हो, हाम्रो पार्टीका प्रत्येक कार्यकर्ताको कर्तव्य हो कि राष्ट्रको नागरिकता जस्तो संवेदनशील विषयमा विदेशीहरूले नागरिकता त्यहाँबाट चोर ढोकाबाट लिन्छन् भने त्यसको झ्याल ढोका बन्द गर्नु प्रत्येक देशभक्त नेपालीको कर्तव्य हो। यो पार्टीगत कुरा मात्रै होइन। अनि यस्तो कुरामा बोल्न हिचकिचाउने र नागरिकताको कुरा उठाएपछि फलाना विरोध गरेर भनेर मान्छेको मुखमा पट्टी लाउनु कोही कसिन्छ भने त्यस्ता पट्टी लाग्दैनन्। म यहाँ घोषणा गरिदिन्छु, कुनै हातमा लाग्दैनन्। त्यहाँ सर्वोच्चले रोकेको त भनिसकेँ त अघि, त्यो परिपत्रलाई रोक्यो त, परिपत्रलाई रोकेर अहिले तिमी नदेऊ भन्यो सर्वोच्चले। अब यी कुराहरू के हुन् भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको उद्देश्य, लक्ष्य, घोषणापत्र, नेपालको संविधान बमोजिमका काम हुन्। नेपाल कम्युनिस्ट पार्टीका प्रत्येक सदस्यको कर्तव्य पार्टीको विधानको रक्षा गर्नु हो, व्यक्ति भनेको परिवर्तन हुन सक्दछ। म कुनै बेला यहाँ इन्चार्ज थिएँ, लामो समय म भइनँ, म फेरि अहिले छु। हिजो यहाँको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, आज हाम्रो कमरेड रतन थापा हुनुहुन्छ, भोलि अर्को होला। विगतमा यहाँको जिल्लाको एउटा इन्चार्ज थियो, पछि झपट कामरेड हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न, भोलि अर्को होला। व्यक्ति परिवर्तन हुन सक्छ, तर देशको स्वाधीनता, देशको स्वाभिमान कदापि परिवर्तन हुँदैन। त्यसलाई अक्षुण्ण राख्नुपर्छ हामीले, तब मात्रै आउने पुस्ताको लागि विकासका बाटाहरू खुला हुन्छ। मैले त्यो सन्दर्भमा कुरा उठाएको, कमरेडहरूलाई यसमा कन्फ्युज नहोस्। मैले जस्तो भन्नुहोस्, भर्खरै प्रधानमन्त्री केही समय अगाडि चिन जानुभयो र विगतमा हामीले 2005 पहिले यहाँभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन हामीले चिनसँग पारवान सन्धि गरेका थियौँ, त्यसमा पछि गएर जुन प्रोटोकल बनाउने कुरा भएर भर्खरै राष्ट्रपतिको भ्रमणका बेलामा त्यो प्रोटोकलमा त्यसका विस्तृत विधिहरूमा जुन हस्ताक्षर भयो, मैले त त्यसको सार्वजनिक रूपमा स्वागत गरेको छु, किनभने त्यो राष्ट्रहितको विषय हो। तर कुनै ठाउँमा राष्ट्र, पार्टी त्यसको मर्यादा घट्न थाल्यो भने कार्यकर्ताहरूले औँल्याउने अधिकार राख्छन्। यदि त्यसलाई औँल्याइएन भने के हुन्छ? औँल्याउने विधि त हो। कतिपय साथीहरूले भन्नुहोला त्यो बैठकमा मात्रै राख्नु, अहिले बैठक बोलाएर छलफल गरेपछि त बैठकमा राख्नुपर्छ। त्यो म एकदमै बुझ्दछु। म यो पार्टीमा सुरुदेखि नै यहाँका सबै कार्यकर्ताहरूलाई थाहा छ, यो पार्टीमा विधिबाट चल्नुपर्छ भनेर धेरै जोड गर्ने सुरुदेखिको म अहिले पनि त्यसमा पुरा विश्वास गर्छु। अब उहाँ विदेशीले नागरिकता पाउन लागिसके, यहाँ पार्टीको बैठक हुँदैन त अनि के हेरिरहेर बस्ने? बैठक बोलाउनु पऱ्यो नि त त्यसो भए। अनि बैठक बोलाएपछि म त्यहीँ राख्छु, अनि बैठकै हुँदैन, बैठक नभएपछि कहाँ राख्ने त? अनि अब भोलि मान्नुहोस् देशको उहाँ कैलालीको यही जिल्लाको फुलबारीमा सिमाना मिचिन थाल्यो। अब कि त बैठक बोलाएर छलफल गर्नु पऱ्यो, बैठक नबोलाएपछि त सिमाना मिचिन थाल्यो भनेर कराउनु त पाउनु पऱ्यो नि। कि मिचिन दिने सिमाना, मिचोस् जेसुकै होस् भन्ने त्यो मिल्दैन त्यस्तो कुरा गर्नु। म तपाईँलाई यो भन्छु, पार्टी भनेको देश भनेको देशको लागि पार्टी हो, तब पार्टीको आवश्यकता हो। 2006 सालभन्दा अगाडि यो देशमा कम्युनिस्ट पार्टी थियो र? तर नेपाल भन्ने देश थियो। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि यो राष्ट्र एउटा एकीकृत राष्ट्रको रूपमा भएर अङ्ग्रेज जस्तो शक्तिलाई रोकेको थियो। त्यो त्यति बेलाका ती सामन्ती भन्ने शासकहरूले पनि रोकेका थिए। आज त हामी पढे लेखेका, बुझेका, जानेका, व्यवसाय गर्ने, पैसा पनि भएका, संसार घुमेका, अनि हामीले मौन बस्न मिल्छ देशको सिमाना मिचिँदा? कञ्चनपुरको कुनै ठाउँमा आएर विदेशी ल्याएर गोली ठोकिदियो भने अनि कि त पार्टीले तत्काल आकस्मिक बैठक बोलाउनु पऱ्यो, त्यहीँ विचार राखिन्छ। ठिक हो त्यो कुरा, म त्यो कुरालाई पुरा विश्वास गर्छु र मान्छु पनि। अब बैठक भएन भने के गर्ने त? अनि त्यो कुरा त्यहाँ एक गोली हान्नु गलत हो त भन्न त पाउनु पऱ्यो नि, के चुप लाग्ने त्यसमा पनि? त्यसरी हुँदैन पार्टी। यो कुरा मैले किन यसरी भने भन्दाखेरि कतिपय कमरेडहरूलाई यसले किन बोल्या होला, चुप लाग्या हुन्थ्यो भन्ने लाग्ला। फेरि अहिले एउटा प्रचार गरेको मैले सुनेको छु, मन्त्री नपाएर गरे। यो या त मलाई चिन्दै नचिन्ने मान्छेले गरेको प्रचार हो, या यो कुत्सित षड्यन्त्रमूलक प्रचार हो। म तपाईँलाई एउटा जानकारी गराउँछु। 2033 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री भएको बेलामा उहाँ भारत भ्रमणमा जानुभयो, अहिले त उहाँ बितिसक्नुभयो। उहाँले नेपालको त्यो ढलो नै, पानी ढलो नै दक्षिणतिर छ, भारतसँग विशेष सम्बन्ध छ भनेर बोल्नुभयो। त्यो कुरा त त्यति झट्ट सुन्दा त धेरै ठुलो कुरा नलाग्न सक्छ नि मान्छेलाई, तर हामीले श्री 5को सरकारको घुँडा टेकुवा नीति मुर्दाबाद भनेर पर्चा निकालेर राजकाज मुद्दा 33 सालमा खेपेको, आज होइन। अनि तपाईँहरूलाई सम्झना होला, नाकाबन्दी भएको बेला मैले पदमा रहेर कति कति कुराहरू गरेको थिएँ मैले। सम्भवतः त्यति बेला यो नाकाबन्दीको सन्दर्भमा बोल्ने त्यति बेलाका रेकर्ड पल्टाएर हेर्नुभयो भने मैले सबभन्दा बढी बोले होला। अनि यो कुनै पद पाएर नपाएर भन्ने विषय होइन राष्ट्रियता भनेको। यो सरकारमा छँदा पनि गरेको छ। म नै हो गृहमन्त्री छँदाखेरि मैले राष्ट्रिय नीतिको मसौदा गरेँ, राष्ट्रिय सुरक्षा नीतिको। यहाँका कुनै पनि ठाउँमा सिमाना मिचिँदाखेरि सबभन्दा पहिले मैले बोल्ने गरेको थिएँ, पञ्चायतमा पनि पछि पनि। त्यसकारण यस्ता कुराहरू गर्नुको कुनै अर्थ हुन्न। यदि मैले बोले जस्तो नागरिकता मैले भने, मैले यो नागरिकता नेपालीले चाहिँ सजिलै पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन भन्दाखेरि कसलाई गल्ती लागेको छ भने भन्यो भयो नि त, संसारभरिका नागरिकता नपाउनेले नेपालमा आएर लिनु भनेर प्रवक्ता भएर बोले भइहाल्यो नि त। जनताले साथ दिए देलान्, नदिए त्यसै बेला हेरौँला म। अनि चाहिँ इस्युलाई जुन विषय उठेको छ त्यो विषय उठेको विषयमा बोलेको कुरा ठिक हो कि बेठिक हो भन्नेतिर नजाने अनि चुप लगाउनुको लागि अरू कुप्रचार गर्ने कुरा गलत हो। मलाई संविधान सभामा संविधान बनाउने बेलाको एउटा सम्झना छ। त्यो बेला के भयो भने तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू धेरैले त्यसमा ठुलो योगदान गर्नुभएको छ। कैलाली जिल्लालाई फुटाउन खोज्यो, खुटिया पूर्व र पश्चिम भनेर फुटाउन खोज्यो। त्यसमा ठुल्ठुला नेताहरूको पनि सहमतिको टाउको झुक्यो। त्यसपछि मैले त्यसको चर्को विरोध गरेँ, तपाईँहरूलाई थाहा छँदैछ। म बोलेँ, धेरै बोलेँ र जातीय राज्य बनाउन खोज्यो, जात जातका राज्य बनाउने र तराई र पहाडलाई टुक्र्याउने त्यो षड्यन्त्र गर्यो। अनि त्यसको बारेमा मैले बोलेपछि मेरो बारेमा के प्रचार गर्यो त्यति बेला भने, जो मलाई कमजोर बनाउन खोज्थे, होइन यो त भारत विरोधी हो भनेर प्रचार गरियो। त्यसको उद्देश्य के थियो त भने भारत जस्तो शक्तिशाली देशको विरोधी हो भनिदिएपछि त भारतको डन्डा देखाएपछि त्यो थचक्कै बस्ला भनी ठान्यो। तर म कहिले पनि बसिनँ। मैले चुनौतीका साथ भने, संविधान निर्माण गर्दाखेरि नेपालको राजधानी वीरगञ्ज र जनकपुर बनाउँछु भन्दाखेरि 32 जना नेता भएको ठाउँमा संविधान सभाको कैलाश भन्ने सभा कक्षमा मैले उठेर प्रतिवाद गरेँ, को हो तिमीहरू चाहिँ वीरगञ्ज र जनकपुरमा राजधानी बनाउने, नेपाली जनताले दण्डित गरेर छोड्छन् तिमीहरूलाई भनेर मैले त्यहाँ भनेको थिएँ। अनि त्यो पनि मन्त्री नपारै भने हो कि, अनि यहाँ चाहिँ यो खुटियाबाट यो फुटाउनु पाइँदैन पनि मन्त्री नपारै भने हो कि। तर त्यस्तो भन्नेहरूलाई सम्झना हुनुपर्छ। सम्भवतः बहुदलीय व्यवस्था आइसकेपछि खुसी राजीसँग पार्टीले शिक्षा मन्त्रालय जस्तो ठुलो मन्त्रालयको निर्णय गर्दाखेरि पनि बालुवाटारमा चाहिँ साझा सहमतिको न्यूनतम कार्यक्रम म बनाउँछु, मन्त्रीहरूलाई बनाउनुपर्छ भन्ने प्रस्ताव गर्ने मान्छे म हुँ। त्यो इतिहासको अक्षर त मेटिँदैन होला नि, कि मेटिन्छ त्यो इतिहास? त्यसकारण यस्ता कुराहरू गर्नु भएन। मैले यदि यहाँको समाज जस्तो पनि सुदूरपश्चिम, मैले अस्ति कार्यकर्ता भेलामा भने, यो सबै मैले पूर्वप्रति घृणा गरे होइन है। हेर्नुहोस्, यो कुनै मलाई क्षेत्रीयतावादमा म विश्वासै गर्दिनँ, जातिवादमा पनि विश्वास छैन, सबै मिलेर गर्नुपर्छ भन्ने छ। तर एउटा कुरा त हो नि सत्य, कुनै नयाँ योजना गर्नु पर्यो अर्कै दिशाबाट, बाटो बनाउनु पर्यो अर्कै दिशाबाट, हुँदा हुँदा नाम राख्नु पर्यो, नम्बर राख्दाखेरि पनि अर्को दिशाबाट, यो हो के? त्यसकारण मैले भने अब रेल बनाउँदा सुदूरपश्चिमबाट सुरु गरौँ। अब कि यो पनि सरकारकै मन्त्री नपारे भने हो कि यो पनि? यस्ता कुरा गर्नु भएन। आज यो रानी जमरा कुलरिया तपाईँहरूको यहाँ चाहिँ यत्रो नहर बगेको छ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँ जीवितै हुनुहुन्छ होइन, अहिले नेतृत्व गरिरहनु भएको छ पार्टीको हुनुहुन्छ, उहाँ सचिवालयको एउटा वरिष्ठ सदस्य हुनुहुन्छ। सुदूरपश्चिममा ठुलो योजना दिनु पर्यो कामरेड। आजसम्म बजेटको प्रतिशत हेर्नुहोस्, एउटा कुनै जिल्लाले पाएको बजेट सिङ्गो सुदूरपश्चिमले पाउँदैन। यो क्षेत्रीयतावाद हो। त्यसमा मैले यहाँको प्रतिनिधि भएर हजुर बजेट अन्त्य हाल्नुहोस्, म यहाँ सुदूरपश्चिममा हाल्नु होला, कतै यो हालेपछि मेरो क्षेत्रीयतावाद हो, नहाल, यो भन्नु त म यो के भनेको हो भने। पछि उहाँसँग त्यो कुरा गर्दाखेरि उहाँले भन्नुभयो म ठुल्ठुला योजना हाल्छु भनेर। त्यसै बेला हो महाकाली कोराइडर, सेती लोकमार्ग, रानी जमरा कुलरिया जस्ता ठुल्ठुला योजना र तपाईँहरूले पहिलेदेखिको स्थिति हेर्नुभयो भने माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला मात्रै सुदूरपश्चिमले 14% बजेट पाएको छ, नभए इतिहास पल्टाएर हेरौँ, हामी कराएर हो। अनि त्यो कराएको पनि माधव नेपालकै विरोध गरे हो त मैले। यस्ता तर्कहरूको कुनै औचित्य छैन। म आज पनि भन्छु, मैले हिजो मात्रै अर्थमन्त्रीसँग छलफल थियो साथीहरूको, मेरो कुरा भनिदिनु भने मैले अस्ति प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो, सुदूरपश्चिमका सांसदहरूलाई आउनुहोस् तपाईँको योजनाको कुरा दिनुहोस् भनेर बोलाउनु भएको थियो। हामी गयौँ, 8-9 जना मात्रै थियौँ, धेरै साथीहरू त जिल्ला जिल्लामा हुनुहुँदो रहेछ। हामीले गत वर्ष सबै यहाँका राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूले एउटा माग प्रधानमन्त्रीले माग्नुभयो, हामीले लेखेर सबैले सही गरेर दिएका थियौँ। अर्थमन्त्रीसँग पनि हामीले कुरा गऱ्यौँ त्यो दिँदाखेरि, प्रधानमन्त्रीज्यूसँग पनि कुरा गऱ्यौँ, एउटा योजना पनि परेन। अनि अस्ति प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, अनि बोलाएपछि मैले त्यही बोकेर गएको थिएँ, अनि त्यहाँ कुरा भएपछि मैले भने प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, गत वर्ष यही हो योजना हाम्रो, अर्थमन्त्रीले पनि केही गर्नु भएन, पश्चिम सेती सरकारले बनाउँछ भनेर जिरो बजेट गरेर चाइनिजहरूलाई त्यहाँबाट लखेटिदिनु भयो उल्टो, अब अरू त केही पनि भएन, यही मागपत्र हो, अब यही पुरा गरियोस् भनेर मैले त्यही बुझाइदिएँ सबैको अगाडि। अनि उहाँले लिनुभयो। अनि हिजो अर्थमन्त्रीज्यूले छलफलमा बोलाउनु भएको रहेछ, मलाई दुईजना साथीहरूले फोन गर्नुभएको थियो, मैले उहाँलाई फोन गरेर भनिदिएँ, अर्थमन्त्रीज्यू पोहोर साल हाम्रो जुन मागपत्र थियो यही हो मागपत्र, त्यही पुरा गर्नु भन्नुभएको छ, भिम रावल त अछाममा हुनुहुँदो रहेछ, उहाँले यो कुरा भनिदिनु भनेर तपाईँलाई भन्नु भनेर भनिदिनु भनेको थिएँ, भनिदिएँ भनेर अघि मलाई फोन गर्नुभएको थियो। अब भन्यो कि भनेन उहाँ हुनुहुन्थ्यो थाहा छैन, उहाँलाई होइन मैले फोन गरेँ, अर्कै साथीलाई गरेको थिएँ, सायद भन्नुभयो होला। अब यो कुरा गर्दा के क्षेत्रीयता हो त?
एउटा कुनै जिल्लामा तपाईँको चाहिँ 4 अरबको एउटै टावर बन्छ भने अनि यो ठाउँमा बाटो पनि 2 करोडको नबन्ने, अनि नबन्दा चुप लागिरहेको त किन हाले त भोट हामीलाई? त्यसो भए त्यो मिल्दैन। तर यसको अर्थ विरोध होइन, यो उचित जायज आवाज हो। अब मान्नुहोस् यहाँ हाम्रो चाहिँ नगरपालिका छ, नगरपालिकामा खानेपानीको कुरा भयो, जनताले मागे, अनि खानेपानीमा बजेट नहाल भन्ने त यस्ता खालका तर्क पनि कतिपय मान्छेले दिने गरेका छन् भन्ने मैले सुन्दाखेरि मलाई बडा दुःख लाग्छ। हेर्नुहोस्, यहाँका जनताले त यहाँका आवाज उठाउनु भनेर पठायो होला नि हामीलाई, राष्ट्रले हामीलाई देशको आवाज उठाउनु भनेर पठाएको होला नि। हामी के सधैँ प्रतिनिधि भइरहन्छौँ? सधैँ हामी नेता हुन्छौँ? भएको बेला राष्ट्रको पक्षमा बोल्ने हो। त्यसकारण मेरा मान्यताहरू यिनै हुन्। यसमा कमरेडहरूलाई भ्रम कुनै नपरोस्। र फेरि मलाई एउटा विश्वास छ, हेर्नुहोस् के विश्वास के छ भने म आज मात्रै हो र तपाईँहरूको अगाडि आएको, चिन्नुहुन्छ नि त मलाई। म विगतमा के भन्थेँ, अनुशासनको बारेमा म के भन्थेँ, आचरणको बारेमा के भन्थेँ, म आफू के गर्थेँ। यहाँ त कतिपय कमरेडहरूमा त मैले भात खाएर हिँडेको छु नि त, सबैलाई थाहा छ। अनि आज चाहिँ एउटा कुनै कुराहरू राष्ट्रको कुराहरू उठायो भनेर त्यो राष्ट्रको आवाजलाई बन्द गर्नुको लागि कसैले कुप्रचार गर्छ भने म तपाईँलाई भन्छु, मलाई कुनै यो कहाँ पुगिन्छ भन्ने हिसाब हुँदैन। मेरो देशप्रति प्रतिबद्ध भावनाले कसैले त्यो भन्दैमा मेरो यो देश, जनता, पार्टीको विधान, पार्टीको पद्धति, विधि, प्रक्रिया, नेपालको संविधानप्रतिको मेरो प्रतिबद्धताको आवाज यो बन्द हुँदैन। यसमा राम्ररी बुझे हुन्छ, एकदम राम्ररी बुझे हुन्छ। यो म यो कुरा यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तर मैले यसो भनिरहँदा म हाम्रो पार्टीको जुन बहुमत प्राप्त सरकार हो, यो सरकारलाई सफल पार्नुपर्छ। कमरेड वामदेवको गौतमको अध्यक्षतामा एउटा कार्यदल बन्यो, त्यसमा अहिलेका अर्थमन्त्रीदेखि लिएर तत्कालीन माओवादी केन्द्रका राष्ट्रिय योजनाका उपाध्यक्षदेखि लिएर म पनि 9 जना थियौँ। हामीले यो सरकारको समग्र अल्पकालीन, दीर्घकालीन वर्तमान प्रधानमन्त्रीज्यूले नै गठन गर्नुभएको हो। हामीले कसरी प्रभावकारी हुन सक्छ भने हामीले उसै बेला पनि दिएका छौँ नि। अब मैले त्यसको कार्यान्वयन होस् भन्ने चाहनु त स्वाभाविकै हो नि। पार्टीले गठन गर्ने, काम गराउने, अब म चाहिँ त्यो कार्यान्वयन नगर भन्न सक्छु त? अनि त्यो कार्यान्वयन गर्नुहोस् भने विरोध हुन्छ? किन गठन गरे त त्यसो भए? यस्तो तर्कको कुनै औचित्य हुँदैन। अब यो कुरा कस्तो भने पार्टीभित्र छलफल भएर पार्टीभित्र अरूले बाहिर नल्याएको भए म यति कुरा गर्ने थिइनँ। पत्रिका हेर्नुहोस् न कस्ता कस्ता लेखेका छन्, मैले त लेख्न बाँकी छ। मैले पनि कलम चलाएँ भने के हुन्छ? म त किन तपाईँहरू जिम्मेवार हुनुहुन्छ, म यति कुरा भनेर जान्छु आज। जसरी मेरो विरुद्धमा खुलेआम कलम चलाइएर लेखाएको छ, मैले कलम चलाएँ भने के हुन्छ? म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म 2 घन्टामा 3टा लेख लेख्छु कम्प्युटरमा। एक दिनभरि लेखेर मैले सबै पत्रिकामा हालेँ भने के हुन्छ सोचौँ। तर मैले गरेको छैन। किनभने किन गर्ने, बैठक होला त्यही कुरा गरौँला भनेर चुप लागेको छु। म हेरिराखेको छु के के लेखिराखेको छ भनेर, कसले कसले सेयर कसरी गर्छन् म त्यो पनि हेरिराखेको छु। तर मैले कुनै त्यसको आफूले पाइला चालेको छैन। किनभने पार्टीमा त्यसो गर्ने हो भने त अनेक त्यसका परिणामहरू निस्कन सक्छन् नि। विगतमा हामीले त्यो परिणाम देखिसकेका छौँ, त्यसका परिणाम के छन् भन्ने कुरा। आनन्द लाग्ला एकछिन, कुनै मान्छेको बारेमा मैले नाम लिएर ड्याङ्की ट्याङ्क बोल्न सक्छु नि त, कसैले रोक्नु त सक्दैन। तर त्यसको परिणाम के हुन्छ भन्ने सोच्नु पऱ्यो नि मैले। त्यसैले यतातर्फ तपाईँहरू जिम्मेवार नेता कार्यकर्ताहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको ध्यान जाओस्, त्यस्तो गर्नुहुन्न कसैले पनि। मैले गरेँ भने मलाई आलोचना गर्नुहोस् न, म एकदम सहर्ष स्वीकार गर्छु। तर पार्टी त प्रणालीमा चल्छ नि, विधिबाट चल्छ नि, एउटा संस्कारबाट चल्छ नि। आदर भन्ने कुरा पारस्परिक हुन्छ नि, एकतर्फी हुँदैन नि। कदर भन्ने कुरा पनि पारस्परिक हुन्छ नि। यी कुराहरूमा सबले हेक्का राख्नुपर्छ, नभए त्यो पार्टीको प्रणाली बिग्रियो भने त्यो सम्हाली नसक्ने बिन्दुतिर पुग्छ। जुन कुरा 6 सालदेखि हामीले विगतका 2-3 वर्ष अगाडिसम्म कम्युनिस्ट पार्टीभित्र हामीले त्यस्ता कुरा धेरै बिहोरिसकेका छौँ, धेरै भोगिसकेका छौँ। इतिहासका त्यस्ता कुराबाट हामीले शिक्षा लिनु धेरै बुद्धिमानी हुन्छ। मलाई सोध्नुहुन्छ भने म शिक्षा लिन तयार छु। यो प्रसङ्गवश मैले यो कुरा गरेँ, पार्टीको केही कुराहरू राखेँ। सरकार सञ्चालनको सम्बन्धमा यो वर्षको बजेटमा हामीलाई अहिलेको नीति तथा कार्यक्रमबाट र केही अरू कुराहरूबाट हामी विगतका जति पनि हाम्रा पार्टीका हामीले घोषणापत्रबाट गरेका कुराहरू हुन्, ती कुराको कार्यक्रममा आउँछन् भनेर सायद अर्थमन्त्रीले पनि हिजो भन्नुभयो होला। ती कुरा आउन्, हामी त्यही अपेक्षा गरिराखेका छौँ। त्यो आयो भने हामी त्यसको हार्दिक स्वागत गर्छौँ। तर म एउटा कुरा चाहिँ भनिहाल्छु फेरि, यहाँ नीति तथा कार्यक्रमको समग्र मैले पढ्दाखेरि सुदूरपश्चिमको कुनै पनि कुरा त्यहाँ परेको छैन। अब नपरेपछि त पार्लियामेन्टमा त मैले बोल्नै पर्यो नि, किनभने म यहाँको जनताले निर्वाचित गरेको मान्छे हो नि, यहाँको जनताको आवाज मुखरित गर्नु मेरो कर्तव्य हो नि।
तर म किन म चुप लागेको छु अहिले नबोलेर भने बजेटमा त्यो सम्बोधन होला भन्ने हामीले अपेक्षा गरेका छौँ र सम्बन्धित नेता र निकायको हामीले ध्यान आकर्षण गरेका छौँ। अब अहिलेको स्थितिमा पनि जहाँ लोकतन्त्र आएको छ, संविधानमा न्यायका कुरा छन्, समानताका कुरा छन्, समावेशिताका कुरा छन्, यो चरणमा पनि बजेट र योजना राजनीतिक अवसरको वितरणमा हामी त्यो दिशामा जान सकेनौँ भने त्यसले धेरै अप्ठ्यारो सिर्जना हुन्छ। त्यसो नगरौँ, नहोस् भन्ने मेरो भनाइ हो। यसमा हामी यहाँका सबै कार्यकर्ता नेताहरूले यो कुरा बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब राति धेरै लामो कुरा नगरौँ, लामो कुरा गरिसकेँ। अवधिमा छिटै नै हामी यी शपथका कार्यक्रमहरू सम्पन्न गर्छौँ। हामी स्थानीय तहका कमिटीहरू पनि निर्माणको कामलाई पनि पूर्णता दिन्छौँ। त्यसपछि पार्टी एउटा निश्चित प्रक्रिया र प्रणालीको दिशातर्फ अगाडि बढ्नेछ र त्यसपछि हाम्रा कुराहरू कहाँ राख्ने, कसो राख्ने, कहाँ बैठक गर्ने, कति छलफल गर्ने, जो हाम्रो एउटा स्थापित प्रणाली हो त्यो क्रियाशील हुनेछ भन्ने मलाई विश्वास छ। यति भनेर म पुनः तपाईँहरू सबैलाई अहिले रातको समयमा पनि यहाँ आउँदाखेरि जसरी साथीहरू जम्मा हुनुभयो, केही कुराहरू भन्ने अवसर पनि भयो, प्राप्त भयो। अब तपाईँका केही कुरा छन् कि भनेर सोध्ने त यहाँ समय छ कि छैन मलाई थाहा छैन। अब म त तयारै छु, टाढाबाट आए पनि अब समय सायद सम्भवतः नहोला। म यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। र यसरी यो नयाँ वर्ष आरम्भ भइसकेपछि यो लम्की चुहा नगरपालिका अन्तर्गत यहाँ साथीहरूसँग भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने अवसर जुटेको थिएन। आज अकस्मात भए पनि अलिअलि जुट्यो। तपाईँहरू यहाँ जति पनि सबैजना आउनुभएको छ सबैलाई म यो नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। यो नयाँ वर्षले हामीमा नयाँ उमङ्ग, नयाँ जाँगर, नयाँ उत्साहका साथ अगाडि बढाओस् भन्दै तपाईँहरूको सबैको सफलता र प्रगतिको कामना गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।